नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई आजको यस विशेष भिडियोमा। आज हामी सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाका सम्पूर्ण प्रश्नहरूको अति सरल, सटिक र बुझिने उत्तर लिएर आएका छौँ। यो भिडियो अङ्क अनुसार तयार पारिएको छ, जुन कक्षा 12 को परीक्षा तयारीका लागि एकदमै उपयोगी हुनेछ। यसमा समूह क, ख र ग का सबै प्रश्नहरू समावेश गरिएका छन्, त्यसैले कृपया अन्त्यसम्म स्किप नगरी पुरा भिडियो हेर्नुहोस्। तपाईको 100% तयारी यही बाट सुरु हुन्छ। अब सुरु गरौँ है त। प्रश्न नम्बर 1 मा रहेको छ, यो चाहिँ 2082 सालको प्रश्न हो। प्रश्न नम्बर 1 मा रहेको छ, बौद्ध परम्परामा अष्टाङ्गिक मार्ग अन्तर्गत सम्यक प्रयासको अर्थ प्रश्न पार्नुहोस् भनेर प्रश्न रहेको छ र उत्तर चाहिँ सम्यक प्रयास भन्नाले खराब विचार, बोली र कार्यहरूबाट जोगिने र राम्रो कार्यमा निरन्तर लागिरहने प्रयास हो। प्रश्न नम्बर 2 मा रहेको छ, पूर्वीय र पाश्चात्य परम्परा बीचको समान विशेषता एक बुँदामा स्पष्ट पार्नुहोस् भनेर प्रश्न सोधिएको थियो। उत्तर रहेको छ, दुवै परम्पराले नैतिकता, मानव मूल्य र आत्मकल्याणमा जोड दिन्छन्। प्रश्न नम्बर 3 मा रहेको छ, सामाजिक अनुसन्धान प्रतिवेदन तयार पार्दा सन्दर्भ सामग्री रहेको थियो। यो प्रश्न चाहिँ हल्का मिस्टेक भएको छ, फेरि पढौँ है त। सामाजिक अनुसन्धान प्रतिवेदन तयार पार्दा सन्दर्भ सामग्रीको प्रयोगमा ध्यान दिनुपर्ने कुराहरू एक बुँदामा उल्लेख गर्नुहोस् भनेर सोधिएको थियो। उत्तर चाहिँ यस प्रकार रहेको छ, प्रयोग गरिएका सबै स्रोतहरू प्रमाणिक र उद्धरण सहित उल्लेख गरिनुपर्छ। प्रश्न नम्बर 4 मा रहेको छ, सूचना तथा तथ्याङ्कलाई अनुसन्धानको महत्त्वपूर्ण आधार मानिन्छ किन, एक बुँदामा प्रश्न पार्नुहोस् भनेर भनिएको छ। यिनीहरूले अनुसन्धानलाई यथार्थपरक र विश्लेषणात्मक र वैज्ञानिक बनाउँछन्। प्रश्न नम्बर 5 मा रहेको छ, नेपाल मण्डलको अन्तिम राजाको नाम उल्लेख गर्नुहोस् भनेर परीक्षामा सोधिएको थियो। यसको उत्तर रहेको छ जय यक्ष मल्ल। प्रश्न नम्बर 6 मा रहेको छ, तपाईको समुदायमा भएको सामाजिक रूपान्तरणलाई कसरी अभ्यास गर्नुभएको छ, आफ्नो अनुभव एक बुँदामा लेख्नुहोस् भनेर सोधिएको थियो र उत्तर रहेको छ, मैले जातीय भेदभाव विरुद्ध बोल्ने सबै जातका साथीहरूसँग समान व्यवहार गर्ने अभ्यास गरेको छु। प्रश्न नम्बर 7 मा रहेको छ, किशोर किशोरीमा मोबाइल फोनको प्रयोगबाट पर्ने नकारात्मक असर न्यूनीकरण गर्न एउटा नारा तयार पार्नुहोस् भनेर प्रश्न सोधिएको थियो। उत्तर रहेको छ, स्मार्टफोन होइन स्मार्ट सोच बनाऊ भनेर एउटा नारा तयार पारिएको छ। प्रश्न नम्बर 8 मा रहेको छ, नेपालको आन्तरिक बसाइसराईमा पुरुषको भन्दा महिलाको संख्या बढी हुनुको कारण के हो, एक बुँदामा उल्लेख गर्नुहोस् भनेर प्रश्न सोधिएको थियो। यसको उत्तर चाहिँ विवाहपछि महिलाहरू प्राय श्रीमान भएको ठाउँमा बसाइसराई गर्छन्। अब प्राय महिलाहरू आफ्नो स्थायी बसोबास छोडेर श्रीमानको घरमा सिफ्ट हुने हुनाले महिलाको बसाइसराई चाहिँ पुरुषको भन्दा अलि बढी नै हुन्छ है। प्रश्न नम्बर 9 मा रहेको छ, नेपालको परराष्ट्र नीतिका कुनै दुई विशेषता लेख्नुहोस् भनेर सोधिएको थियो। उत्तर रहेको छ, पञ्चशीलको सिद्धान्तमा आधारित। 2 मा छ, शान्तिपूर्ण सह अस्तित्वमा विश्वास। प्रश्न नम्बर 10 मा रहेको छ, वैदेशिक सङ्घ संस्थाबाट लाभ लिन नेपाल सरकारले गरेको गतिविधिको सम्बन्धमा जानकारी लिन परराष्ट्र मन्त्रीलाई सोध्न सकिने कुनै दुईवटा प्रश्नको नमुना तयार पार्नुहोस् भनेर प्रश्न सोधिएको थियो। उत्तर रहेको छ, एकमा छ, हाल कुन संस्थाबाट कस्तो सहयोग प्राप्त भइरहेको छ भनेर पनि प्रश्न सोध्न सक्नुहुन्छ। दुईमा रहेको छ, ती सहयोगहरू कुन क्षेत्रमा खर्च भइरहेका छन् भनेर पनि प्रश्न सोध्न सकिन्छ। प्रश्न नम्बर 11 मा रहेको छ, बेरोजगारी समस्या समाधानमा प्राविधिक शिक्षाको महत्त्व एक बुँदामा लेख्नुहोस् भनेर प्रश्न रहेको थियो। उत्तर रहेको छ, प्राविधिक शिक्षाले सिप विकास गराएर रोजगारीको अवसर बढाउँछ। अब चाहिँ समूह खमा रहेको प्रश्नहरूको उत्तर पढौँ है त। यसमा चाहिँ हामीले 5 अङ्कबार रहेको हुन्छ। यसमा चाहिँ हामीले 5 अङ्कबार प्राप्त गर्ने खालको प्रश्न, एकदम सटिक प्रश्नले उत्तर मागे अनुसारको एन्सर दिनुपर्नेछ। प्रश्न पढौँ है त।
प्रश्न नम्बर 12 यस प्रकार रहेको छ, बौद्धिक चोरी न्यूनीकरणका लागि भएका कानुनी प्रयासलाई व्यवहारिक बनाउन तपाईले खेल्न सक्ने भूमिका 5 बुँदामा स्पष्ट पार्नुहोस् भनेर प्रश्न सोधिएको थियो। उत्तर रहेको छ, एकमा छ स्रोत दिने बानी बसाल्ने, अरूको कुरा, लेख वा तथ्य प्रयोग गर्दा त्यसको नाम, मिति र स्रोत लेख्ने अभ्यास गर्नुपर्छ। र दुईमा रहेको छ आफ्नै शब्दमा लेख्ने, अध्ययन गरेर बुझेर आफ्नो भाषा र शैलीमा लेख्नुपर्छ, नक्कल गर्नु हुँदैन। र तिनमा रहेको छ अनलाइन प्लेजियारिज्म चेकर प्रयोग गर्ने, लेखेको कुरा अरूसँग मिल्दोजुल्दो छ कि छैन भनेर जाँच गर्न सफ्टवेयरको प्रयोग गर्न सकिन्छ। अब इन्टरनेटमा धेरै सफ्टवेयरहरू एभाइलेबल छ है अहिले चाहिँ, अब कसको अब कसैको मिल्दोजुल्दो छ कि नै भनेर प्लेजियारिजम भन्ने चेकर एउटा रहेको छ अनलाइनमा, त्यस्तोबाट पनि हजुरले चेक गर्न सक्नुहुन्छ। चारमा रहेको छ सृजनशीलता बढाउने, आफूले सोचेका नयाँ विचारहरू प्रस्तुत गर्न अभ्यास गर्नुपर्छ। पाँचमा रहेको छ कानुनी चेतना फैलाउने, बौद्धिक चोरी गैर कानुनी हो भन्ने कुरा साथीहरूमा पनि जानकारी गराउने। साथीहरू, प्रश्न नम्बर 12 मा चाहिँ एउटा अथवामा अरूमा आउने गर्छ। हजुरलाई यिनी दुईटा प्रश्नमा जुन सहज लाग्छ, हजुरले जुनमा बढी नलेज छ त्यसको बारेमा लेख्न सक्नुहुन्छ। अब 12 को अरूमा आएको प्रश्न पढौँ है त। कम्प्युटर सफ्टवेयर प्रयोग गरी अनुसन्धानबाट प्राप्त तथ्याङ्कलाई प्रभावकारी बनाउन के कस्ता विषयमा ध्यान पुर्याउनु पर्छ, 5 बुँदामा स्पष्ट पार्नुहोस् भनेर प्रश्न सोधिएको थियो। उत्तर रहेको छ सही सफ्टवेयरको छनौट, एक्सेल, SPSS वा गुगल सिट जस्ता उपयुक्त सफ्टवेयरको प्रयोग गर्नु। दुईमा रहेको छ शुद्ध डाटा इनपुट, तथ्याङ्क प्रविष्ट गर्दा गल्ती नहोस् भन्ने ध्यान दिनु। तिनमा रहेको छ डाटाको विश्लेषण विधि चयन, कुन डाटा कुन तरिकाले विश्लेषण गर्ने भन्ने कुरा बुझेर प्रयोग गर्नु। चारमा रहेको छ ग्राफ र चार्टको प्रयोग, तथ्याङ्क बुझ्न सजिलो बनाउन दृश्यात्मक माध्यम प्रयोग गर्नु। पाँचमा रहेको छ रिपोर्ट तयार गर्दा स्पष्टता राख्ने, विश्लेषणपछि तयार हुने प्रतिवेदनमा सरल भाषा र आवश्यक व्याख्या दिनुपर्छ। प्रश्न नम्बर 13 मा रहेको छ जीवन दर्शनको अर्थ उल्लेख गरी यसका कुनै चारवटा विशेषताहरू लेख्नुहोस् भनेर प्रश्न सोधिएको थियो। उत्तर रहेको छ जीवन दर्शन भन्नाले जीवनलाई हेर्ने दृष्टिकोण, सोच र व्यवहार हो, जसले मानिसलाई के उचित र अनुचित भन्ने बुझ्न सहयोग गर्छ। यसका विशेषताहरू जीवनलाई सकारात्मक रूपमा बुझ्न प्रेरणा दिन्छ। दुईमा रहेको छ नैतिक मूल्य र आचरण विकासमा सहयोग गर्छ। तिनमा रहेको छ आत्मचिन्तन र आत्मअनुशासनमा जोड दिन्छ। चारमा रहेको छ कठिनाइमा सहनशीलता र सहिष्णुता बढाउँछ। पाँचमा रहेको छ समाजमा शान्ति र सद्भाव कायम राख्न मद्दत पुर्याउँछ। प्रश्न नम्बर 14 मा रहेको छ तपाईको प्रदेशमा अवस्थित धार्मिक तथा ऐतिहासिक स्थललाई स्वच्छ र सफा राख्न आग्रह गर्दै सार्वजनिक सूचनाको नमुना तयार पार्नुहोस् भनेर प्रश्न सोधिएको थियो। यसको उत्तर चाहिँ पहिला सुरुमा हामीले सार्वजनिक सूचना भनेर माथि लेख्न पर्छ र विषय चाहिँ एकदम स्पष्ट लेख्न पर्ने हुन्छ। ऐतिहासिक तथा धार्मिक स्थलको संरक्षणमा सबैको सहयोग आवश्यकता भनेर हामीले विषय लेख्न पर्छ। हाम्रो गौरवमय सम्पदा, तपाईले एउटा स्थलको नाम राख्नुहोस्। तपाई हाम्रो संस्कृतिको प्रतीक हो, यसलाई स्वच्छ र सफा राख्न हामी सबैले ध्यान पुर्याउनु जरुरी छ। फोहोर नफालौँ, फुल वा प्रसाद प्रयोग गरेपछि उचित स्थानमा राखौँ। पर्खाल वा मूर्तिमा लेख्न, रङ लगाउन निषेध छ। पर्यटक र भक्तजनमा शिष्ट व्यवहार प्रदर्शन गरौँ। संरक्षणको लागि स्वैच्छिक योगदान गरौँ। स्थानको नाम लेख्नुहोला, व्यवस्थापन समिति। र प्रश्न नम्बर 15 मा रहेको छ नेपालको राणाकालीन राजनीतिक अवस्था प्रजातान्त्रिक मूल्य मान्यता विपरीत भए तापनि देशको शैक्षिक, कानुनी र सामाजिक क्षेत्रमा सकारात्मक सुधारको थालनी भएको थियो। यसप्रति तपाईको धारणा 5 बुँदामा लेख्नुहोस् भनेर प्रश्न सोधिएको थियो। उत्तर रहेको छ, एकमा छ राणा शासनमा जनतामा स्वतन्त्रता थिएन तर सरकारी स्कुलहरू स्थापना हुन थाले। दुईमा रहेको छ कानुनी संहिताको थालनी मुलुकी ऐन 2019मा हुँदा कानुनी ढाँचा निर्माण भयो। तिनमा रहेको छ समाजमा जातीय विभेद कायम थियो तर शिक्षा र कानुनले केही सुधार ल्यायो। चारमा रहेको छ त्रिचन्द्र कलेज, दरबार स्कुल जस्ता संस्थाले शिक्षाको आधार तयार गरे। पाँचमा रहेको छ धर्म र संस्कृति संरक्षण र प्रशासनिक व्यवस्था विस्तार गरियो। प्रश्न नम्बर 16 मा रहेको छ सामाजिक विविधताको सम्मानले सामाजिक सद्भाव सहिष्णुता प्रवर्धन गर्छ, उदाहरणसहित 5 बुँदामा स्पष्ट प्रश्न पार्नुहोस् भनेर प्रश्न सोधिएको थियो। उत्तर रहेको छ, एकमा छ विभिन्न जात जाति भाषा र धर्मको स्वीकार्यताले समाजमा एकता ल्याउँछ। दुईमा छ सहिष्णु व्यवहारले द्वन्द्व रोक्न सहयोग गर्छ। सहिष्णु व्यवहारले द्वन्द्व रोक्न सहयोग गर्छ भने सहिष्णु भन्नाले सबैसँग मिलनसार व्यवहारले झगडा अब कलह हुनबाट रोक्छ है। अब तिनमा रहेको छ तीज, ईद, लोसार जस्ता पर्वहरू सबैले मनाउँदा सामूहिक भावना बढ्छ। चारमा रहेको छ विविध संस्कृतिले पर्यटन र सांस्कृतिक आदान प्रदानमा सहयोग गर्छ। पाँचमा रहेको छ विद्यालय, समाज र सञ्चार माध्यमले विविधताको सम्मानमा भूमिका खेल्दछ। प्रश्न नम्बर 17 मा रहेको छ प्रजातान्त्रिक शासन प्रणालीमा सूचनाको हकको महत्त्व 5 बुँदामा स्पष्ट पार्नुहोस् भनेर प्रश्न सोधिएको थियो। उत्तर रहेको छ, एकमा छ जनताले सरकारका गतिविधिबारे जानकारी पाउने अधिकार हो। दुईमा छ भ्रष्टाचार नियन्त्रण र पारदर्शिता कायम हुन्छ। तिनमा रहेको छ नागरिकले नीति तथा कार्यक्रममा सहभागी हुन सक्ने वातावरण बन्छ। चारमा रहेको छ पत्रकारिता र अनुसन्धानमा सहयोग पुर्याउँछ। पाँचमा रहेको छ जनउत्तरदायी शासन कायम गर्न सहयोगी हुन्छ। प्रश्न नम्बर 18 रहेको छ अव्यवस्थित सहरीकरणका नकारात्मक प्रभाव हुँदाहुँदै पनि सहरीकरण अपरिहार्य बनेको छ। यस्तो भनाइलाई 5 बुँदामा त्यो भनाइलाई 5 बुँदामा पुष्टि गर्नुहोस् भनेर भनिएको थियो। उत्तर रहेको छ, एकमा छ सहरीकरणले रोजगारीका अवसरहरू सिर्जना गर्छ। दुईमा छ शिक्षा, स्वास्थ्य, यातायात जस्ता सेवा सहरी क्षेत्रमा बढी उपलब्ध छन्। तिनमा रहेको छ औद्योगिक विकास सहरी क्षेत्रमा सजिलो हुन्छ। चारमा रहेको छ ग्रामीण क्षेत्रका जनताले सहरी क्षेत्रमा बसोबास गरेर जीवनस्तर सुधार गर्न सक्छन्। पाँचमा रहेको छ आर्थिक विकासको केन्द्र बन्ने भएकाले सहरीकरण आवश्यक छ। प्रश्न नम्बर 19 मा रहेको छ प्रश्न, शिक्षाको विकासमा समुदायको भूमिका 5वटा बुँदामा उल्लेख गर्नुहोस् भनेर प्रश्न रहेको थियो। उत्तर रहेको छ, एकमा छ विद्यालय निर्माण र व्यवस्थापनमा आर्थिक तथा भौतिक सहयोग गर्छ। दुईमा छ शिक्षकको अभावमा स्वयंसेवक शिक्षक उपलब्ध गराउन सक्छ। तिनमा छ बालबालिकाका विद्यालय जाउँ अभियानमा सक्रिय हुन्छ। चारमा रहेको छ विद्यार्थीहरूको नियमित उपस्थिति र अनुशासनमा समुदायले निगरानी गर्छ। पाँचमा रहेको छ पठन पाठन सुधारका लागि अभिभावक र शिक्षकबीच सहकार्य हुन्छ। साथीहरू, प्रश्न नम्बर 19 मा चाहिँ हामीलाई अरमा सोध्ने गर्छ अथवामा हामीलाई सोध्ने गर्छ र हामीलाई जुन प्रश्नको उत्तर अलि बढी आउँछ त्यसलाई नै हामीले परीक्षामा लेख्नुपर्ने हुनेछ। अर्को प्रश्न पढौँ है त। शिक्षाले मानव संसाधनको विकासमा कसरी सघाउँछ 5 बुँदामा प्रश्न पार्नुहोस् भनेर प्रश्न सोधिएको थियो। उत्तर रहेको छ, एकमा छ शिक्षाले व्यक्तिको क्षमता र सिपमा विकास गर्छ। दुईमा छ ज्ञान वृद्धि भएर दक्ष जनशक्ति तयार हुन्छ।
3मा रहेको छ व्यक्तिमा सृजनात्मक सोच र समस्या समाधानको क्षमता आउँछ। 4मा रहेको छ रोजगारका अवसर बढ्न सहयोग गर्छ। 5मा रहेको छ अनुशासन, मूल्य र नैतिकता विकासमा शिक्षा आधार बन्छ। अब चाहिँ समूह ग को प्रश्नहरू 8 मार्क्सको रहेको छ। यसमा समूह ग भनेर छुट्याउन बिर्सिएको छु, सरी। अब चाहिँ प्रश्न नम्बर 20 पढौँ है त। प्रश्न नम्बर 20 मा रहेको छ सृजनात्मक चिन्तनले व्यक्तिको क्षमता विकास तथा समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। कसरी? आफ्नो अनुभव तथा समाजमा भएका अभ्यासको आधारमा पुष्टि गर्नुहोस् भनेर हामीलाई प्रश्न नम्बर 20 मा क्वेसन सोधिएको थियो। यसको उत्तर चाहिँ हामीले हल्का लामो र 8 मार्क्स क्यारी गर्ने गरेर लेख्नुपर्ने हुनेछ। प्रश्न नम्बर 20 को उत्तर चाहिँ यस प्रकार रहेको छ। 1मा छ सृजनात्मक चिन्तनले समस्याको वैकल्पिक समाधान खोज्न सकिने बनाउँछ, जसले व्यावहारिक ज्ञान वृद्धि गर्छ। 2मा रहेको छ यसले व्यक्तिमा आत्मविश्वास र स्वतन्त्र निर्णय लिने क्षमता विकास गर्छ। 3मा रहेको छ उदाहरणका लागि कृषि क्षेत्रमा नयाँ प्रविधिको प्रयोगले उत्पादनमा वृद्धि ल्याएको छ। 4मा रहेको छ मेरो विद्यालयमा विद्यार्थीहरूले आफै विज्ञान उपकरण बनाउँदा खोज तथा नवप्रवर्तनमा रुचि बढेको अनुभव गरे, नवप्रवर्तनमा रुचि बढेको अनुभव गरे भनेर लेख्न सकिन्छ। 5मा रहेको छ समाजमा युवाहरूले नवीन सामाजिक परियोजनाहरू सुरु गरेर विकासमा योगदान दिएका छन्। नवीन भन्नाले नयाँ है। छ प्रश्न के अरे 6मा रहेको छ सृजनात्मक भएकाले मानिसहरू पुराना परम्परागत सोचहरू परिवर्तन गरी नवीनतम विचार अँगाल्न सक्षम भएका छन्। 7मा रहेको छ विविध क्षेत्रमा नवप्रवर्तन जस्तै मोबाइल एप्स, स्थानीय समाधानहरू देखा पर्न थालेका छन्। 8मा रहेको छ सृजनात्मक सोचले आत्मनिर्भरता र उद्यमशीलता विकासमा सहयोग पुर्याउँछ। प्रश्न नम्बर 21 मा रहेको छ तपाई बसोबास गर्ने प्रदेशको भौगोलिक संरचनाले त्यहाँको आर्थिक गतिविधिमा पारेको प्रभाव र चुनौतीहरू उल्लेख गर्नुहोस् भनेर प्रश्न नम्बर 21 मा सोधिएको थियो। यसको उत्तर चाहिँ पढौँ है त। 1मा रहेको छ मेरो देशमा पहाडी भूभाग भएकाले कृषि मुख्य पेसा भए तापनि सिँचाइको समस्या छ। 2मा छ समथर जमिनको अभावले ठूलो औद्योगिक क्षेत्रको विकास कठिन भएको छ। 3मा रहेको छ पर्यटन क्षेत्रको सम्भावना उच्च छ, विशेष गरी पर्वत, झरना र सांस्कृतिक सम्पदाका कारण। 4मा रहेको छ यातायात संरचना कमजोर हुँदा उत्पादन र बजार बीचको दूरी महँगो पर्छ। 5मा रहेको छ प्राकृतिक स्रोतहरूको दोहन गर्दा वातावरणीय चुनौती देखा परेको छ। यो दोहन भनेको नाश गर्दा भन्ने खोजेको है। 6मा रहेको छ विपद, पहिरो, बाढी वा सम्भावनाले आर्थिक स्थायित्वमा असर पारेको छ। 7मा रहेको छ भूगोलले स्थानीय उत्पादन जस्तै जडीबुटी, आलु वा विशेषता दिएको छ। 8मा रहेको छ सीमित स्रोत भए पनि सहकारी र लघु उद्योग मार्फत आर्थिक गतिविधि बढाउने सम्भावना छ। प्रश्न नम्बर 21 मा चाहिँ हामीलाई अरमा प्रश्न सोध्ने गर्छ इक्जाममा। हामीले जुन प्रश्न सजिलो लाग्छ त्यसको बारेमा चाहिँ उत्तर लेख्नुपर्ने हुन्छ। प्रश्न नम्बर 21 को अरमा आएको प्रश्न पढौँ है त। विपद व्यवस्थापनको अवधारणा तथा यसका लागि राज्यबाट गरिएका प्रयासहरू उदाहरणसहित छ। बुदामा प्रश्न पार्नुहोस्। यसमा मैले प्रश्न लेखेको छैन, यसमा चाहिँ मैले भूमिका बाँधेर उत्तर लेखेको छु। उत्तर चाहिँ विपदको व्यवस्थापनको अर्थ है। विपद व्यवस्थापन भन्नाले प्राकृतिक वा मानव निर्मित आपतकालीन अवस्था हुने क्षति न्यूनीकरण र पूर्व तयारी, तत्काल राहत र पुनर्स्थापनाको सम्पूर्ण प्रक्रिया हो। राज्यका प्रयासहरू 6 बुदामा लेखिएको छ है त। 1मा छ राष्ट्रिय विपद जोखिम न्यूनीकरण नीति 2075 तयार पारिएको छ। 2मा छ राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरण स्थापना गरिएको छ। 3मा रहेको छ सुरक्षित भवन निर्माण सम्बन्धी मापदण्ड बनाइएको छ।
4मा रहेको छ, स्थानीय तहमा विपद व्यवस्थापन समिति गठन गरिएको छ। 5मा रहेको छ, सामाजिक सचेतना अभियान सञ्चालन हुँदै आएको छ। 6मा रहेको छ, राहत कोष र स्थापना र आपतकालीन सामग्रीको जोखो गरिएको छ। प्रश्न नम्बर 22मा रहेको छ, दिगो विकासको लक्ष्य र गरिबी निवारण बीचको सम्बन्ध शीर्षकमा एक लेखको नमुना तयार पार्नुहोस् भनेर भनिएको थियो। उत्तर चाहिँ यहाँ तल हुनुपर्ने, माथि गएछ, सरी। उत्तर रहेको छ, शीर्षक लेख्नुपर्ने हुन्छ हामीलाई पहिला सुरुमा दिगो विकास र गरिबी निवारणको अन्तर सम्बन्ध। मैले चाहिँ यसमा हजुरलाई बुँदा मात्र लेखिदिएको छु, हजुरले बुँदाहरूलाई मिलाएर एउटा लेखको रचना गर्न सक्नुहुनेछ। 1मा रहेको छ, दिगो विकासको मूल उद्देश्य भनेको अहिलेको आवश्यकताहरू पुरा गर्दै भविष्यका पिँढीका आवश्यकताहरूलाई क्षति नपुर्याउनु हो। 2मा रहेको छ, गरिबी निवारण दिगो विकासको पहिलो लक्ष्य हो, जसले खाद्य, शिक्षा, स्वास्थ्य जस्ता आधारभूत सेवा पहुँचमा जोड दिन्छ। 3मा रहेको छ, स्रोतहरूको न्यायपूर्ण वितरण मार्फत गरिबको जीवनस्तर उकासेर दिगोपनमा टेवा पुग्छ। 4मा रहेको छ, शिक्षा सिप विकासले मानव स्रोत तयार गरी रोजगारीका अवसर बढाउँछ। 5मा रहेको छ, जल, जमिन र वातावरणीय संरक्षण मार्फत दीर्घकालीन आजीविकाको सुनिश्चितता गरिन्छ। 6मा रहेको छ, उदाहरणस्वरूप स्थानीय लघु उद्यम, जैविक कृषि र सामुदायिक वन व्यवस्थापनले गरिबी हटाउन योगदान दिएका छन्। 7मा रहेको छ, महिला, दलित, पिछडिएका वर्गको सशक्तिकरण दिगो विकास र समावेशी समाज निर्माणको लागि आवश्यक हुन्छ। 8मा रहेको छ, त्यसैले दिगो विकास र गरिबी निवारण एक अर्काको परिपूरक हुन् भनेर हजुरले यसको उत्तर लेखेर एउटा लेखको रचना गर्न सक्नुहुनेछ। यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अरू साथीहरूलाई पनि जानकारी दिनुहोस् ताकि सबैले फाइदा लिन सकुन्। तपाईको उज्जवल भविष्यको लागि धेरै धेरै शुभकामना साथीहरू। Bye bye.